आज मैले तपाईँहरूमाझ माल्टामा कस्ता मान्छेहरूको भिसा लाग्छ र वास्तवमा माल्टामा कमाई कतिसम्म गर्न सकिन्छ र के के कुराहरूमा ध्यान दियो भने चाहिँ हामी चाहिँ फस्न सक्दैनौँ र दलालहरूले चाहिँ हामीबाट चाहिँ हाम्रो चाहिँ सोझोपनको फाइदा लिन सक्दैनन् भन्ने कुरा र साथमा वास्तवमा चाहिँ माल्टामा आउनको लागि लाग्ने लागत कति हो त र यी विषयहरू र को साथमा तपाईँहरूलाई चाहिँ वर्क पर्मिट र चाहिँ भिएफएस गरेर बस्नुभएका साथीहरूले के के गरेर चाहिँ यहाँ आउँदाखेरि एकदमै सजिलो हुन्छ, ताकि ढिलो भएका कारणले चाहिँ पछि कार्ड बन्न नसक्ने र चाहिँ फेरि चाहिँ वर्क पर्मिट चाहिँ यहाँ आएर एप्लाई गर्नुपर्ने र धेरै समय तक चाहिँ फाल्टु बस्ने र काम गरिहाले पनि इलिगल रूपमा काम गर्ने र अलिकति समस्या हुन्छ भन्ने कुराहरूको बारेमा तपाईँलाई चाहिँ आजको यस भिडियोमा चाहिँ मैले राख्नेछु। हस्त नमस्कार सम्पूर्णमा, मेरो चाहिँ नाम खिमलाल अर्याल। म सदाको जस्तै माल्टाको विषयमा भिडियो चाहिँ बनाउँदै आएको छु। हप्तामा चाहिँ मैले कहिले एउटा कहिले दुईटा लिने गर्छु र अहिले पछिल्लो पटक अलि मैले अलि लामो समयपछि लिँदै गरेको छु अलि, किनकि यो चाहिँ अहिले सिजनको बेला छ, माल्टा कामको चाहिँ चापले गर्दाखेरि मैले चाहिँ टाइम पनि नपाउने, हरेक चिज गर्दाखेरि अलिकति ढिलो आएको छ। तर पनि मैले एउटा चाहिँ छोटो समय निकालेर एउटा तपाईँहरूको लागि एकदमै जानकारीमूलक र तपाईँहरू जो आउन खोज्नु भएको छ, भिएफएस गर्नुभएको छ अथवा एप्लाई गरिसक्नुभयो अथवा एप्लाई गर्न चाहनु भएको छ, उहाँहरूले चाहिँ एकदम जान्न पर्ने र यसको बारेमा जानेर मात्र बुझेर मात्र आउँदाखेरि सबैभन्दा ठिक र सही हुन्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई भन्छु। किन मैले यो भिडियो बनाउँदैछु त भन्दा धेरै साथीहरूले चाहिँ यसको बारेमा चाहिँ सोध्ने खोज्ने गर्नुभएको छ। त्यसको कारण मैले त्यो कुराहरू जसले सोध्नुभयो त्योभन्दा अरू साथीहरूलाई पनि यस्तो चाहिँ समस्या मनमा जिज्ञासा छ भन्ने हिसाबले नै यसको चाहिँ सम्पूर्ण चाहिँ युट्युब हेर्ने साथीहरूले पक्कै पनि यो हेर्नुभयो भने खुल्दुली मेटिन्छ भनेर मैले यो भिडियो बनाएको छु। लामो नबनाई मैले आजको विषयवस्तुतिर लाग्छु। अब वास्तवमा चाहिँ माल्टा कस्तो मान्छे आउन सकिन्छ त भन्ने कुरा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि बनाएको छु। जसले चाहिँ तपाईँको आफूले एकदम केयर गर्छ, नर्मल बेसिक इङ्ग्लिस जानेको र चाहिँ तपाईँको माल्टा सम्बन्धी सामान्य जानकारी र आफ्ना चाहिँ जो विषयमा आउने हो त्यसको बारेमा र कुन कम्पनीमा आउने हो, फलाइ चाहिँ भिएफएस गर्दाखेरि बनाएका डकुमेन्टमा भएका सम्पूर्ण जे जे छन् जानकारीहरू र आफूले चाहिँ कम्पनीसँग गरेका एग्रिमेन्ट अनि चाहिँ यहाँ घर कन्ट्याक्ट ल्याएको लिज एग्रिमेन्ट चाहिँ त्यसको बारेमा आफूले चाहिँ डिटेलमा चाहिँ जान्नुपर्छ। जान्ने भनेर एकदमै सबै डिग्री पढ्ने तर ती विषयमा थाहा पाएन भने हामीले पढेर धेरै इङ्ग्लिस जानेर मात्रै पनि हुने होइन र इङ्ग्लिस जान्दै नजान्ने भनेको कुराहरू बुझाउनै नसक्नेलाई त गाह्रै छ। अब यदि चाहिँ सिपियुबाट चाहिँ इन्टरभ्यू आएन अथवा सेन्टर भिसा इन्टरभ्यू आएन र कम्पनीले ल्याएन भने त्यस्ता कुनै अब भाग्यमानीले मात्रै आउन सक्नुहुन्छ, नत्र चाहिँ बिचमा मैले भने यदि चाहिँ अलिकति इङ्ग्लिसै आउँदैन, नर्मल कुराहरू भनेको कुराहरू जवाब दिन सकिन, सामान्य चाहिँ हामीले प्रिपेयर गर्दैन भने यहाँ चाहिँ भिसा नलगाउनु होला। दलालको भर परेर फेरि तपाईँलाई चाहिँ केही गर्नु पर्दैन, सबै हामीले बनाउँछौँ भन्ने कुरा बाटो हुँदैन। त्यसमाथि नै अहिले त तपाईँहरूलाई मैले भनिसकेको छु, तपाईँहरू धेरैले जान्नु भएको छ। हस्पिटालिटी र टुरिज्म सेक्टरमा त स्किल पास नगरेसम्म आउन पाइँदैन। त्यसमा पनि तर चाहिँ स्किल पास गरेपछि भिसा लाग्ने चान्स एकदमै बढी छ र आइरहेका छन्। त्यसो भन्दैमा अरू फेरि नलाग्ने होइन, त्यो क्षेत्र अरू क्षेत्रमा पनि कन्स्ट्रक्सन क्षेत्रहरू, क्लिनरको क्षेत्रहरूमा पनि प्रशस्तै व्यक्तिहरू आइराख्नु भएको छ। अस्ति भर्खरै हाम्रै रुममा पनि एकजना साथी आउनु भएको छ। भनेपछि अब यो त आफूले चाहिँ यहाँ कसरी आउन सकिन्छ, कस्तो मान्छे आउनु, त्यसमा अझै त मैले के थप्छु भने मुख्य कुरो आफूले एप्लाई गरिसकेपछि लास्टसम्म इमेल सही होस्, त्यो इमेलको चाहिँ अपडेटहरू सधैँ चाहिँ हेरिराखियोस् र इमेलमा जे जे भनेको छ ती कुराहरूको चाहिँ इमेल अनुसार हेरेन, त्यसको चाहिँ डकुमेन्टहरू बनाइएन, इन्टरभ्यू डेट आएको छ भने इन्टरभ्यू गरेन, अनि चाहिँ आफ्नो चाहिँ वर्क पर्मिट आफैले चाहिँ त्यो इमेल हेरेर चाहिँ हेरिएन, अनि चाहिँ हाम्रो चाहिँ इमेल एउटै दिएछ, अनि चाहिँ अर्को मोबाइलहरू चाहिँ चेन्ज गर्दा पहिलाको इमेल चाहिँ यदि चाहिँ अब बिग्रेर आफूलाई पासवर्ड थाहा छैन र त्यो इमेलले काम गर्छ छैन, ती कुराहरू सूचनै आफूले पाएन भने त्यो त भिसा लाग्ने चान्स त भएन। किनकि त्यही भएर इमेलमा जे आउँछ त्यो इमेल पहिल्यैदेखि सुरुदेखि नै तपाईँले सिभी बनाउनदेखि त्यो एप्लाई गर्ने बेलाको एउटै हुनुपर्छ र त्यो चाहिँ तपाईँले चाहिँ लेखेर राख्नु होला, ताकि अर्को मोबाइल बिग्रिँदा केही हुँदा पनि अर्को मोबाइलमा हाल्दा ल्यापटपमा हाल्दा पनि तपाईँको चाहिँ इमेल चाहिँ खुलोस् र अर्को त्यही इमेलले चाहिँ प्रयोग गरेर त्यसमा भएका सूचनाहरू आफूले पाउन सकियोस्। त्यो भएन भने त आफ्नै कारणले के हुन्छ त भन्दा सही लाग्ने भिसा पनि लाग्दैन। अब इन्टरभ्यू छ भने त्यसमा नि एटेन्ड हुन पाइएन, अर्को कहिले आएको अन्य डकुमेन्ट केही पुगेन, त्यो हाल भन्दा पनि जान्दैन। हरेक कुराहरू त्यही भएर आफूमा पनि क्षमता हुन्छ, त्यस्ता मान्छेको भिसा लाग्ने चान्स धेरै हुन्छ। सबै कुराहरू क्लियर गर्ने भन्ने कुरा मैले। अर्को कमाइ यहाँ कति छ त? खासमा भन्ने हो भने कमाइ नर्मल चाहिँ हामी एजेन्सी मा आउँछौँ भने अब 961 यहाँको नर्मल सबैभन्दा कम चाहिँ बेसिक छ। त्यसमा त्यो भनेको के त भन्दा 173 घन्टा बराबर काम गऱ्यो भने 961 आउने हो। ताकि त्योभन्दा कम गऱ्यो भने त्यसैले डिभाइड गर्दा जति कम भयो त्यति नै अब कम आउँछ। त्यो 961 नै फेरि आउँदैन। त्यसमा पनि सोसल सेक्युरिटी भन्ने एउटा के हो त भन्दा चार्जहरू यहाँ चाहिँ गभर्मेन्टले काट्ने गरेको छ, काट्छ, त्यहाँको रुल छ। त्यसो हुनाले जस्तै हामी साउदी, कतार, मलेसिया अन्य देशमा बसेको अब व्यक्तिहरूलाई के भरम हुन्छ भने अब यहाँ आउँदा बित्तिकै त्यो बेसिक भनेको त हामीले काम नगरे पनि सुरुको दिनदेखि स्टार्टबाट पाक्छ भन्ने चाहिँ धेरैजना हामी भरममा परेका हुन्छौँ। म पनि त्यस्तै थिएँ। त्यसरी चाहिँ हुँदैन। यहाँ जब काम गर्न सुरु गर्छौँ तब मात्रै र जति घन्टा गर्छौँ त्यसरी नै आउँछ। र 173 72 73 घन्टाभन्दा बढी भयो भने डेढको हिसाबले जस्तै अब 5 5.5 छ भने 8.34को दरले दिन्छ भने यो के छ त भन्दा आफ्नो बेसिक कस्तो छ त्यही हिसाबले नै बढेको हुन्छ। यहाँ चाहिँ थुप्रै नेपालीहरू पनि सुपरभाइजर, इन्जिनियर, ड्राइभर हरेक क्षेत्रमा पनि काम हुन्छ। जति क्षमता छ आफू चाहिँ जे गर्न सकिन्छ क्षमता अनुसार कमाउनुहुन्छ। कसैको चाहिँ अब बेसिक धेरै नै हुन्छ होइन, अनि चाहिँ त्यो त बेसिक भयो। अनि चाहिँ ओभर टाइम कति गरिन्छ, पार्ट टाइम जबहरू कति काम गरिन्छ भन्ने हिसाबले नै पैसा चाहिँ हुने भएको हुनाले कति कमाउन सकिने छ भन्दा त्यसमा चाहिँ पार्ट टाइम जबहरू नै अहिले चाहिँ यो सिजनकोले चाहिँ पाइने र लिगल्ली पनि गराउने, आफ्नोमा क्षमता आफ्नो के के सिप छ त्यही हिसाबले चाहिँ त्यो चाहिँ घन्टाको चाहिँ पनि अलिकति दरहरू अलि धेरै पाउने, कसैले चाहिँ नर्मल कामहरू नपाउने हुन्छ। त्यसो हुनाले यहाँ चाहिँ कमाउने भनेको त्यही हो, त्यसैलाई कन्भर्ट गर्नु। अहिले चाहिँ अब यहाँको युरो अलिकति बढेको रेट हुनाले अब नर्मल्ली अलि अब अहिले चाहिँ ल ठिकै छ, यो अवस्थामा मैले देखेको राम्रै छ। अर्को कुरा मैले अघि नै भनिसकेँ। अनि चाहिँ यहाँ चाहिँ खासमा चाहिँ हामीले चाहिँ कति तिरेर आउँदा ठिक हुन्छ त? अब यहाँ कति तिरेर आउँदा ठिक हुन्छ भन्ने कुरा त यति धेरै लिने भयो, मैले तिरु कि नतिरु, खास चाहिँ कति लाग्छ भनेर पनि मलाई साथीहरूले धेरैले चाहिँ प्रश्न सोधेको र अब मैले चिनेका साथीहरूले त सोध्नुहुन्थ्यो। अनि चाहिँ यो मेरो युट्युब च्यानल हेरेर पनि, मेरो भिडियो हेरेर पनि चाहिँ सोध्ने भएको हुनाले मैले यो खुल्दुली मेटाउनलाई मैले भने मेरो चाहिँ राय त के हुन्छ भने खासमा चाहिँ यहाँ चाहिँ करिब मैले एभरेजमा छोटो बनाएर भन्दा न्यूनतम 5-6 लाख त तपाईँ हामी यहाँ आउँदासम्म अब यहाँ बस्ने सबै चाहिँ यहाँ सेटल, अब रुम भाडा, अब इन्सुरेन्स, यहाँ आइसकेपछि नि नेपाली चाहिँ करिब चाहिँ 2-2.5 को हाराहारी हुन्छ, किनकि काम कति बेला हुन्छ सबै चिज चाहिँ गर्दा 2देखि 2.5को हाराहारी हामीले चाहिँ अग्रिम एडभान्सहरू दिनुपर्ने, मेडिकल इन्सुरेन्सहरू गर्नुपर्ने, लगायत चाहिँ फुड एन्ड हरेक चिज गर्नुपर्ने हुनाले र अझ स्किल पासको हकमा गर्ने हुनाले अहिले त 6 लाख 7 लाख त तपाईँको नर्मल्ली यहाँ चाहिँ गभर्मेन्टमा खर्च हुने आउने टिकटहरू र यहाँ बस्ने सबै गर्दाखेरि नर्मल्ली चाहिँ एभरेजमा मैले ठ्याक्कै चाहिँ जोडेको छैन, तर त्यति खर्च हुन्छ 6-7 लाख मानिलिनुहोस्। त्योभन्दा बढीको कुरा त तपाईँ कुन मेन पावर एजेन्सी, कुनै चिने जानेको मान्छे, दलाल कसरी चाहिँ लिनुभएको छ, कोही एजेन्सीले नै फीहरू राख्ने गरेको हुनाले अलिक चाहिँ धेरै हुनसक्छ त्यो दलालभन्दा यस्ता त्यो हुन्छ भने अब दलाल अथवा उसले चाहिँ मेन पावरले कति खाने, तिनीहरूले काम गरेरै खाने हुन् आफ्नो चाहिँ। तर के हो त भन्दा आफ्नो समझदारी हो, आफ्नो समझदारी हो, कति तिर्न राजी हुनुभएको छ त्यो अर्कालाई दोष दिने होइन कि आफूले चाहिँ आफ्नो चाहिँ समझदारी अनुसार गर्नु होला। लाग्ने पराएर त्यही हो, कसैले अब भनौँ न 12, 15, 16, 17 खर्च गरेका छन्, कसैले 8, 9मा नि आएका छन्, 9, 10मा नि आएका छन्, 11मा नि आएका छन्, 12, 14मा नि आएका छन् भनेपछि त्यो चाहिँ तपाईँहरूले जान्ने कुरा, अर्कालाई गाली गर्नुभन्दा पहिला आफूले समझदारी गर्ने कुरामा भर पर्नुहोस्। र कतिपयले फेरि के पनि हुन्छ, एकदम सस्ता हुन्छ भने सबै चाहिँ काम नगरिदिने फल्ट गर्ने पनि हुनसक्छ। मैले योभन्दा अघिल्लो कस्ता मान्छे भन्ने कस्तो चाहिँ मान्छेहरूलाई चाहिँ आउँदा यहाँ सहज छ, कस्तो चाहिँ सप्लाई कम्पनी हुन्, अनि चाहिँ कस्तो मान्छे चाहिँ जोगिनु होला, कसरी चाहिँ यहाँ फेरि आएर पनि अब कार्डहरू नबन्ने फल्ट हुने, उसबाट चाहिँ तपाईँको एयरपोर्टबाट रिपोर्ट भएको र यहाँ पनि आएर एकदम लिगल्ली भएर पनि बस्नुपर्ने भएको समस्याहरू छन्। कस्तो कम्पनी छन् त्यसमा भर पर्छ। र मान्छेहरू पैसाको कुरामा अलिकति यहाँ चाहिँ सबै च्यानल च्यानल गर्दा यसरी गर्दाखेरि अलिकति खर्च चाहिँ बढेको देख्छु। यो कुरा अब तपाईँहरूले जान्ने कुरा हो, मैले चाहिँ यति भन्न सकेँ। र अब अहिले चाहिँ अलिकति सबैभन्दा छिटो त यदि चाहिँ यहाँ आउनु चाहनेले पहिला स्किल पास गर्नु होला, हस्पिटालिटी र चाहिँ स्किल के अरे यो टुरिज्म सेक्टरमा होटेल लाइनहरूमा भन्नुहोस्, टुरिज्म सेक्टरमा होटेल लाइनहरूमै धेरै काम हुने होला, त्यसमा चाहिँ आउने मान्छेले स्किल पास गरेर मात्रै एप्लाई गर्नुभयो भने सबैभन्दा सजिलो हुन्छ। किन हतार हतार हुँदैन, अहिले चाहिँ वर्क पर्मिट छिटो आउने, अनि चाहिँ स्किल पास छैन, अनि चाहिँ भिएफएस गर्दाखेरि त्यो डकुमेन्टहरू भएन भने हामीले चाहिँ गरेको खर्चहरू के हुन्छ त भन्दा फेरि चाहिँ त्यो बेला गर्न सकेन भने समस्या पनि पर्न सक्छ, त्यो त्यतिकै जान सक्छ। त्यसो हुनाले त्यो गर्नु होला भनेर मैले भन्न चाहेँ। अब अर्को कुरा त तपाईँहरूको चाहिँ अनि कति महिनामा ठ्याक्कै निस्किन्छ वर्क पर्मिट भन्नुहुन्छ, त्यो पनि अब तपाईँले भने ठ्याक्कै यति महिना भन्ने हुन्न, कसैको चाहिँ एकदमै छिटो निस्किन्छ, कसैको ढिलो हुन्छ, अनि भिएफएस गर्दा पनि कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। त्यही भएर डकुमेन्टहरू एकदमै राम्रो गराउनु होला। आफ्नो चाहिँ यदि चाहिँ सबमिट गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरा के त भन्दा तपाईँको इमेलमै सबै तपाईँ आफैलाई थाहा हुने भएको हुनाले इमेल चाहिँ एकदम चेक गर्ने र सही इमेल गर्नु होला। र यहाँको बारेमा आउने कम्पनीहरू अनि चाहिँ यहाँको चाहिँ एग्रिमेन्टहरू सबै यहाँको ठेगानाहरू अनि सामान्य यहाँको माल्टाको बारेमा चाहिँ जानकारीहरूको चाहिँ अध्ययन गर्नुहोला, बस्नुहोला कि ताकि नर्मल इङ्ग्लिस भएको व्यक्तिहरू पनि इन्टरभ्यू आए पनि राम्ररी गर्न सकिन्छ। आफ्नो काम गरेको क्षेत्रमा त्यति नै निश्चित क्षेत्रहरूमा मात्रै तपाईँले चाहिँ प्रिपेयर गर्नुभयो भने सबै चाहिँ इङ्ग्लिस आउँछ होला, ती कुराहरू जान्नु भएन। आफ्नै चाहिँ डकुमेन्ट कहिले आउने हो, कहिले चाहिँ फ्लाइट छ, कुन इन्सुरेन्स गर्नुभएको छ, अनि चाहिँ कुन कम्पनी हो, त्यहाँ गएर कहाँ बस्ने हो, चाहिँ कहाँ कहाँ चाहिँ गरेको छ, त्यो ओनरको नाम के हो होइन, आदि इत्यादि अब चाहिँ सोध्ने भएको हुनाले केही सेन्जेनको बारेमा नि सोध्ने भएको हुनाले त्यसको बारेमा हल्का चाहिँ एकदमै अहिलेदेखि नै एकैचोटि गाह्रो हुन्छ, आइहाल्यो भने नै हामीले चाहिँ भन्न सकिन्छ भनेर माइन्ड एकदम स्ट्रङ बनाएर सामान्य ती कुराहरू गर्नुभयो भने अवश्य पनि त्यस्तो गाह्रो हुँदैन। त्यही भएर मैले के भन्छु भन्दा अरूको भर 50% हुन्छ भने आफू स्वयं आउने मान्छेले आफैले चाहिँ गर्ने तयारी चाहिँ साइनहरू एउटै, अनि चाहिँ डकुमेन्ट बराबर छन् छैनन् चेक गर्ने, त्यसमा चाहिँ एउटा वेटर भनेर हालेछ भने किचन पोर्टर आउला अथवा चाहिँ अन्य कुनै चाहिँ आउला, त्यसमा चाहिँ सच्याउनु पर्यो, कुनै चाहिँ अब पासपोर्ट नम्बर मिस्टेक होला अथवा एउटै लेख्नु खोजेको अर्को होला, किनकि हामी चाहिँ सबै चाहिँ अरू डकुमेन्ट बनाउनेको भरमा चाहिँ यहाँबाट एजेन्सी अथवा मेन पावर कुनैको भरमा चाहिँ गर्ने, अन्यलाई हतार हुने, उनले चाहिँ डकुमेन्ट बनाउँदा केही कुराहरू लेख्दा गर्दा गर्दै पनि एकदमै मिस्टेक हुन सक्ने भएको हुनाले त्यो चाहिँ आफूले डिटेलमा गर्नुभयो र इमेल चाहिँ बरोबर हेर्नुभयो र तपाईँको इमेल चाहिँ बराबर हेर्नुभयो, इमेल बिग्रिहाल्यो भने अर्को मोबाइल अथवा ल्यापटपबाट खोल्न सक्ने इमेल हाल्नुभयो र त्यसमा भएका अपडेटहरू टाइम टेबलले चाहिँ गर्नुभयो भने र यसरी सामान्य कुराहरू गर्न सक्नुभयो भने भिसा लाग्ने चान्स आफैले आफैलाई एकदम बढाएका हुन्छन्। यो चाहिँ त्यसो हुनाले जस्तै इन्टरभ्यू भएन अथवा चाहिँ इमेल हेर्दै नहेर्ने एक्कासी चाहिँ आएको हुन्छ, त्यो थाहा पनि छैन, अरू आफ्नो तयारी पनि छैन, खै कसरी हो वर्क पर्मिटको डेट कति हो त्यो पनि थाहा छैन, अर्को कहिले निस्क्यो हरेक चिज चाहिँ अब आफूले अन्धधुन्द भयो, सबै उसैले गरिदिन्छ, केही गर्न पर्दैन भनेर हामी चाहिँ थपक्क बस्यो भने त भिसा लाग्दैन। कारण त्यही हो, जस्तै भिसा चाहिँ इन्टरभ्यू नआइकन भिसा नलाग्ने चान्स कम हुन्छ भन्छन्, कसैले त्यो हेर्दै नहेर्ने, जोइन गर्न नजान्ने होइन, इन्टरभ्यू आउँदा भिसा इन्टरभ्यू आउँदा अनि चाहिँ त्यो थाहै नपाउने कहिले आएको, अनि चाहिँ त्यस्ता कारणले धेरै साथीहरूको त्यो भएको मैले चाहिँ पछिल्लो चाहिँ केही साथीहरूको भनेको कुराहरू गर्दाखेरि त्यसमा चाहिँ एकदमै सजग हुनुहोला भन्दै मैले यस्तै नयाँ भिडियोहरू बनाउँदै जान्छु र धेरैले माया गरेर नयाँ कुराहरू थप चाहिँ जानकारीहरू चाहिँ सोध्नुहुन्छ। त्यसको लागि मैले वाट्सएप नम्बर पनि मैले चाहिँ कुनै भिडियोमा हालेको छु, नभए तपाईँको वाट्सएप नम्बर दिनु र एकदमै चाहिँ अझै तपाईँलाई डाउट लागेका कुराहरू चाहिँ सोध्नु छ भने चाहिँ पठाउनु होला। मेरो फुर्सदको टाइममा तपाईँलाई भोइस मेसेज अथवा कलै गरेर पनि मैले चाहिँ अब अहिलेसम्म अरू साथीहरूलाई पनि गरेको छु भने अब आउने साथीहरूको जिज्ञासा पनि मेटाउनेछु भन्दै, यदि तपाईँहरूलाई चाहिँ मेरा भिडियोहरू मनपर्छ होइन र चाहिँ तपाईँको आफन्त साथीभाइ अनि चाहिँ तपाईँ आफै पनि आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् ताकि नोटिफिकेसन तपाईँको आओस्, तपाईँलाई ज्ञान होस्, बढोस् र त्यही हिसाबले जानकारी होस् र तपाईँ आफन्तहरू छन् भने पनि सेयर गरिदिनु होइन भन्दै आजलाई तपाईँहरू बाई बाई, फेरि अन्य भिडियोहरू ल्याएर आउने नै छु। हस् त, धन्यवाद।